आज हामी नाचौँ मितिनी गीत विमोचन कार्यक्रममा छौँ। यसै गीतमा सङ्गीत भर्नुभएको छ वरिष्ठ सङ्गीतकार, उहाँले थुप्रै गीतभरिमा सङ्गीत भरिसक्नु भएको छ, चिर परिचित सङ्गीतकार हुनुहुन्छ आदरणीय सन्तोष श्रेष्ठ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यो जस्तो गीत सङ्गीतमा एउटा जीवन्तता दिनको लागि चाहिँ सङ्गीतकार, गीतकार, गायक, गायिका या नृत्यको पाटोमा पऱ्यो, यहाँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। यहाँ चाहिँ त्यसलाई कसरी
यस्तो हुन्छ खास अब जुन गीत बन्नलाई जसरी हाम्रो यो मानव जीवन निर्माणका लागि त पञ्चतत्त्व हुन्छ भनेर शास्त्रदेखि भन्दै आएदेखि सबैले भन्दै आएछौँ नि, त्यो गीतमा पनि धेरै अग्रजहरूले तिनवटा चिजहरू हुन्छन् भन्दै आउनुभयो। शब्द हुन्छ, सङ्गीत हुन्छ, स्वर हुन्छ भनेर भन्नुभयो। तर समग्रमा गीत सङ्गीतबद्ध भएर रेकर्डिङ भएर बाहिर आएपछि त्यसले पूर्णता पाउने हो होइन। त्यसको लागि शब्द एउटा पार्ट रह्यो, दोस्रो सङ्गीत रह्यो, तेस्रो त्यसको एरेन्जमेन्ट या सङ्गीत संयोजन हो, चौथो त्यसको गायन हो, पाँचौँ चाहिँ त्यसको रेकर्डिङ र मिक्सिङ हो। त्यसले गर्दाखेरि त्यो एउटा अडियोमा गीत बाहिर आउनका लागि त्यो पाँचवटा तत्त्वहरू चाहिँ बराबर भयो भने अनि बल्ल त्यो गुणस्तरीय गीत बाहिर आउँछ। त्यसमा कुनै पनि चिजको जस्तो शब्द, सङ्गीत, स्वर, सङ्गीत संयोजन, रेकर्डिङ, मिक्सिङ मैले पाँचवटा भने त्यो मध्ये एउटा पनि कमजोर हुने बित्तिकै यति राम्रो हुँदा हुँदै पनि कता के नपुगे जस्तो लाग्छ हामीलाई भन्छौँ नि, त्यो एउटा चिजको अभाव हो त्यहाँ। कसैमा शब्द त्यति राम्रो हुँदैन तर त्यसको गायन, सङ्गीत, एरेन्जमेन्ट र रेकर्डिङ राम्रो हुन्छ। कसैको फेरि सङ्गीत ठिकै ठिकै हुन्छ, स्वर अत्यन्त राम्रो भएको हुन्छ, शब्द सबै राम्रो हुन्छ। त्यसले गर्दा त्यो पाँचवटै चिजहरू मजबुत भएर आयो भने एउटा चाहिँ राम्रो गीत बाहिर आउँछ। र पछिल्लो समयमा हामीले पढ्दै आयौँ, बुझ्दै आयौँ के भने गीत भनेको श्रव्य काव्य सुन्ने हो। त्यसलाई अडियोलाई सुन्दाखेरि तपाईँले सुन्ने र मैले सुन्ने तरिका फरक हुन्छ। के भनेको होला, तपाईँले एक ढङ्गले बुझ्नु भएको छ, दसौँ ढङ्गले त्यसलाई बुझिन्छ र त्यो गीत चाहिँ बलियो हुन्छ। तर अहिले के भयो भने हामी गीत हेर्ने अवस्थामा पनि आयौँ, प्रविधिलाई पनि हामी गाली गर्न या त्यसलाई छोडेर अगाडि बढ्न सक्दैनौँ। त्यसले गर्दा अब गीतमा के छ भने गीत अहिले चाहिँ दृश्य काव्यको रूपमा पनि आयो। त्यसले गर्दा हामी एकदम ध्यान दिएर गर्नुपर्ने के भने अडियोले भनेको कुरा भिडियोले ट्याक्क बुझाउन सक्यो भने राम्रो हुन्छ, तर अडियोले भने जति पनि भिडियोमा आएन भने त्यो गीत साँघुरिएको अनुभूति गर्छौँ। त्यसले गर्दा अहिले राम्रो गीत बन्नलाई अडियो र भिडियोमा सबै जस्तो त्यसमा चाहिँ त्यसको कथावस्तु राम्रो हुनु पऱ्यो, त्यसको छायाङ्कनको क्वालिटी, त्यसको सम्पादनको क्वालिटी, त्यसको क्यामराम्यान होइन, निर्देशन, सबै कुराहरू राम्रो भयो भने भिडियो राम्रो हुन्छ। त्यो भिडियो र अडियो राम्रो भएर आएपछि यसलाई नै राम्रो भन्ने देखिन्छ अहिले पछिल्लो समयमा।
जस्तो कि सर अघि यहाँले मन्तव्यको क्रममा पनि जोडिसक्नु भएको छ त्यो कुरा, अहिलेका आजका गीत सङ्गीतमा चाहिँ जस्तो कि शब्द अर्कै हुने तर अर्को टाइटल राखेर अरू अरू हिसाबले सांस्कृतिक विचलन आएको छ, यस विषयलाई लिएर चाहिँ के भन्नुहुन्छ? गीत गीत भन्छ तर भित्र हेर्दै जाँदा अर्को अरू नै हुने, त्यसमा सांस्कृतिक विचलन देखा परेको छ।
के छ भयो खास के हो भने हामी सङ्गीतकर्मीहरूले यसलाई एकछिन बुझौँ, चिन्तन मनन गरौँ, कहीँ जानु छैन, हतार नगरौँ क्या हामी, किनभने गर्ने नेपाली सङ्गीतकै लागि हो होइन। अब यसलाई बजाएर अर्को देशमा कतै गएर अर्को नागरिकता लिएर केही गर्नु छ, आर्थिक आर्जन गर्नु छ या चाहिँ त्यताबाट ठुलो मान्छे बन्नु छ भने हतार गरौँ, किनभने त्यहाँ फुस्केला उमेरको कुरा होला। नत्र भने हाम्रो जीवनको अन्तिम उद्देश्य भनेको जीवनमा एउटा राम्रो सिर्जना दिने हो नि त। त्यसले गर्दा तीज गीत हाम्रो नेपालको संस्कृतिसँग जोडिएको एउटा महिलाहरूको एउटा जुन पर्व गीत हो नि। मैले अघि भन्न खोजेको कुरा के थियो भने चल अचल सम्पत्ति भने जस्तै अहिलेको संविधानले हाम्रो यो गीत सङ्गीत सिर्जनालाई बौद्धिक सम्पत्ति भन्छ क्या। त्यो बौद्धिक सम्पत्तिका मालिक हामी चाहिँ जो क्रिएटर छौँ, हामी त त्यसका चाहिँ बौद्धिक मान्छे भयौँ भने त्यो बौद्धिक काम गर्नु पर्यो। त्यही कारण हामीले ध्यान दिनु पर्यो। एउटा गीतले हेर्नु मान्छे मर्छ नि, ध्यान पुऱ्याएर गरेन भने एउटा गीत सुनेर मान्छे मरेको उदाहरण छ, तर गीत सुनेकै कारणले मान्छेको जीवन परिवर्तन भएर अर्कै बाटोमा गएर उसले उत्साह पाएर, उमङ्ग पाएर, सकारात्मक सन्देश पाएर जीवनको बाटो बदलिएर ठुलो उचाइमा गएर उसले चाहिँ आफ्नो जीवनलाई बदलेका उदाहरणहरू पनि छन्। त्यसले गर्दा गीत त त्यो मान्छेको जीवनको एउटा मार्गदर्शन दिन सक्ने खालको, जीवन बदल्न खालको सक्ने, सन्देश दिन सक्ने, विकृति र विसङ्गतिको विरुद्धमा त हुन्छन्, तर के हो भने नाम तीज गीत भनिरहेको छ, भित्र सुन्दा शब्द पनि तिजको छैन, लय पनि छैन, स्वर पनि छैन, केही कुराहरू छैन। अनि चाहिँ महिलाहरूको जुन त्यो एक प्रकारको भद्रता हो, शालीनता हो, त्यसलाई नङ्गाइदिएको छ हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि त्यो ढङ्गका गीतहरू आउनु भनेको नाम चाहिँ तिज हुन्छ, त्यसले चाहिँ कुनै अर्थ पनि राख्दैन। त्यो समयको बर्बाद हो, त्यो सिर्जनाको बर्बाद हो, त्यो हाम्रो आर्थिक रूपमा पैसाको पनि बर्बाद हो। त्यसले गर्दा त्यो समयको कुनै प्रतिनिधि सिर्जना पनि बन्न सक्दैन। त्यसैले बौद्धिक सम्पत्ति हो हाम्रो भनिरहेछौँ भने हाम्रो सम्पत्ति हाम्रा गीतहरूलाई धितो राखेर ब्याङ्कबाट लोन लिएर चलाउन सक्ने भन्छ कि अहिले अन्य सम्पत्ति हो जस्तै भने त्यस्तो गम्भीर कुरामा हामी चाहिँ एउटा ठट्टा मजाकको रूपमा सङ्गीतलाई लियौँ भने हामी कहाँ पुग्ने हो? त्यसले गर्दा हामी चाहिँ सोचौँ यो बारेमा भन्ने मलाई लाग्छ।
अहिले आएको यो विकृति र विसङ्गतिको बारेमा के भन्नुहुन्छ? ती विकृति र विसङ्गति गर्नेहरूलाई कि अहिले त जथाभावी हालिदिने यस्तो क्रम चलिरहेछ होइन, एउटा भ्युवर्सको नाउँमा, एउटा पैसा कमाउने अहिलेको पैसाको नाउँमा उनीहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, यस्तो मलाई के लाग्छ भने हेर्नुहोस्, अब हामी एउटा यो अहिले यति भ्युज भयो भने यस्तो कलाकार भन्ने हो होइन। मैले भन्छु जस्तो नारायण गोपालले गाएको 300-400 मात्रै हेरेका भ्युजहरू होलान्, त्योभन्दा अर्को कसैले अहिले भर्खरै आएको एउटा कुनै मान्छेले गाएको 3-4 करोडै होलान् होइन। त्यो गायन र त्यो गायनलाई हामी मापन गर्न सक्छौँ नि, त्यो साधना होइन, त्यो समर्पण, त्यो त्याग भन्न खोजेको आजको समयमा आजको समयकै गीतहरू बन्छन्, हिजो समयमा हिजो बने, भोलिका समयमा भोलिका बन्छन्। यद्यपि समयलाई त्यसरी मापन, तर त्यसको गुणस्तर हुन्छ नि, त्यसले पार्ने प्रभाव तपाईँले आज गरिरहेको कर्म अब आउने सेकेन्ड जेनेरेसन या भाइ पुस्ताले या बहिनी पुस्ताले त्यसलाई अनुसरण गर्छ कि गर्दैन, त्यसको अभ्यास गर्छ कि गर्दैन, र हाम्रो मृत्यु पश्चात त्यसलाई सम्झिन्छ कि सम्झिन्न, र हामीले गरेको कर्मलाई नसम्झेर हामीभन्दा अग्रजकै चिजहरू मात्रै फेरि गुनगुनाउनु पर्ने र त्यसैको भाइब्रेसन दिमागमा रहिरहने, मन मस्तिष्कमा रहिरहने हो भने त हामीले गर्नुको त कुनै अर्थ रहेन। त्यसकारण म्युजिकलाई ठट्टा मजाको रूपमा नलिउँ, यसलाई यस्तो विकृत नबनाउँ होइन, यसलाई नङ्गाएर मात्रै हुने कुरा केही छैन। कारण सस्तो लोकप्रियताका लागि हामी जुन खालको कसरत गरिरहेका छौँ त्यो एकछिन आउने त्यो साउने भल जस्तो नबनाउँ। सधैँभरि बरु सानो मूलको सङ्लो पानी हुन्छ, त्यहाँ जाँदा जहिले पनि सङ्लो मिठो पानी हुन्छ, सानो हुन्छ, तर कहिल्यै सुक्दैन भन्ने बनाउँ। हामी चाहिँ आउन त आउँछ तर विश्वास छैन क्या। त्यसले गर्दाखेरि एउटा समाजले बनाएको, एउटा बौद्धिक वर्गहरूले अग्रजहरूले बनाएको एउटा मानक बाटो छ, त्योभन्दा पर गएर त्यसलाई विकृत बनाएर त्यसलाई चाहिँ आफ्नै एक्स्ट्रा पर्सनालिटी बन्ने जुन हामी प्रयास गर्दैछौँ नि, चिनिने, लोकप्रियता कमाउने, चर्चित बन्ने नाउँमा, यसले चाहिँ वास्तवमा हामी सबैलाई बर्बाद बनाउँछ। यो क्षेत्रको बदनाम हुन्छ। यो क्षेत्र बदनाम हुनु भनेको हामी बदनाम हो। कमसेकम हामी अनुशासित बनौँ, त्यो विषय के हो त्यसलाई अध्ययन गरौँ। आजैको आजै गीत निकाल्नु छैन, भोलि पर्सि अर्को वर्ष निकाल्नुहोस्, तर त्यसको जुन मर्म हो त्यो मर्न नदिउँ भन्न चाहन्छु म चाहिँ।
जस्तो कि सर अहिले चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा जसरी एउटा अघिल्लो पुस्ताको कृतिहरूको अनुकरण गर्ने, नक्कल गर्ने हलसाले मात्र एउटा ज्वलन्त दृष्टान्त दिन चाहन्छु म यहाँ।
हो, मैले बुझेँ।
त्यो चाहिँ बजारमा आइरहेको छ, त्यो यो हो वा होइन यो आफ्नो ठाउँमा छ, तर पनि जसरी एउटा शम्भु राईको गीत होइन, वरिष्ठ गीतकार शम्भु राईको गीत चाहिँ सङ्गीत चाहिँ सङ्गीतकार हुनुहुन्छ, त्यसको चाहिँ प्रकाश सपुतले चोरेको होइन, चोरेको नै भनिदियो त्यहाँ त अनुसरण गरियो त्यसैले।
होइन, अब उहाँले पुनः अब यसो भयो, प्रकाश सपुतले रिक्रिएटर या रिक्रिएसनमा आफ्नो नाम राख्न मानेपछि त उहाँले साभार गर्नु हो भन्ने कुरा त बुझियो नि।
यसलाई विषयलाई चाहिँ के भन्न चाहनुहुन्छ?
संसारमा रिक्रिएसन भन्ने चाहिँ हुँदैन, पुनः सिर्जना भने हो क्या त्यो चाहिँ होइन। तपाईँले गरेको सिर्जना मैले सार्ने, त्यहाँबाट पुनः सिर्जना त रिक्रिएसन भन्ने यस्तो हुन्छ, यसले त भोलि विकृति ल्याउँछ होइन। त्यसले गर्दा कि क्रिएसनमै चित्त बुझाउँ, जसको त्यसैको गरौँ, यो रिक्रिएसन भन्ने चाहिँ हुँदैन संसारमा। मैले बुझेको चाहिँ
यसमा चाहिँ तपाईँले कसलाई दोषी गर्नुहुन्छ?
यस्तो हो। अब प्रकाश सपुत भाइले उहाँले रिक्रिएसन मैले गरे, उहाँबाट साभार गरेँ, यसमा चित्त बुझाउँछु भनेर उहाँ बस्नु भएको छ भने त उहाँको त गल्ती त हो नि त।
दोषी भन्नाले कसले गर्छ?
यदि यसलाई चाहिँ हेरौँ, हाम्रो पूर्वीय स्वर लिपि अनुसार पनि हेरौँ, पाश्चात्य नोटेसन अनुसार पनि हेरौँ क्या कति मिलाछ भन्ने कुरो। नेपालमा आजका दिनसम्म यतिवटा अक्षर र शब्द मिलेपछि चोरिएको भन्ने, यतिवटा यति बारसम्मको सङ्गीत मिल्यो भने त्यसलाई चोरेको मिलेको भन्ने कोही पनि उल्लेख गरिएको छैन। त्यसको निर्देशिका तयार भएको छैन या नीति नियम केही तयार भएको छैन। त्यसले गर्दाखेरि अब जहाँ नीति नियम नै छैन त्यहाँ अब कि हामी छाडा भएर हिँड्ने त त्यो पनि होइन। हाम्रो एउटा नैतिक जिम्मेवारी त हुन्छ नि त। अर्काको गीत चोरी साभार गरिरहने, मैले शब्द ल्याइरहने, सङ्गीत ल्याइरहने भन्ने कुरा संसारमा हेर्नुहोस् नमिल्ने भनेको जसरी हाम्रो औँठाको छाप मिल्दैन, त्यसकारण संसारमा हाम्रो गायन, यो बोल्ने भोकल छ नि, यो पनि संसारका कति अरब मान्छे होला कसैको मिल्दैन। हामीले त्यो प्रभावित भएर रामकृष्ण ढकालको जस्तो गाउँछु भनेर रामकृष्ण ढकाल जस्तो बन्ने प्रयास गर्छौँ, या चाहिँ शिव परियार जस्तो बन्ने भन्छौँ, या अर्को कुनै अन्जु पन्त जस्तो बन्ने भन्छौँ र त्यसमा हामी बढी लगाव भएका कारणले त्यस्तो टोन आउने हो। तर संसारमा टोन म्याच भयो भने पनि कपिराइट हुन्छ उनीहरूलाई। तपाईँले मेरै जस्तो ढङ्गले गाउन पाउनुहुन्न, वर्ल्ड वाइड रुल त्यस्तो पनि हुन्छ, त्यहाँ कपिराइट लाग्छ। त्यो बजाएको चिजहरू त्यस्तो हुनु हुँदैन भने सिर्जनाको कुरामा जसरी आयो नि त्यो रिक्रिएसन चाहिँ हुनुहुन्न थियो भन्छु मैले। अब फेरि के छ, रिक्रिएसन पनि भन्यो, फेरि अधिकार चाहिँ फेरि सम्पूर्ण क्रिएसनमा नजाने, प्रकाश सपुतमा जाने भन्ने कुरा छ। फेरि यो बडो गजबको कुरा छ कि यो निर्णय गर्दाखेरि कसरी गर्नु, अग्रज विद्वानहरू पनि हुनुहुन्छ त्यहाँ विभिन्न सङ्घ संस्थामा नेतृत्व गरिरहेका, जबकि पूर्ण क्रिएसन तपाईँको रिक्रिएसन भनेर मेरो नाम राखियो, पूर्ण क्रिएटरले केही आर्थिक फल नपाउने मैले पाउने भनिरहेको छ फेरि सहमतिले। हेर्नुहोस् होइन, यो बडो विचित्रको निर्णय गरिरहेको छ क्या। त्यसले गर्दा मैले के भन्छु भने शम्भु राईबाट उहाँ प्रभावित हुनुभयो हुनु भएन, अब उहाँलाई सङ्गीतको नलेज कति छ, अध्ययन कति छ, अब के भने कन्सियस र अनकन्सियस माइन्ड हुन्छ। हामी कन्सियस माइन्डमा कुरा काम गऱ्यौँ भने कतै मिल्यो कि जस्तो लाग्छ, या चाहिँ हामी त्यो नोटहरू बङ्गाउने या कतै आइरहेको छ भने त्यसलाई कुनै ढङ्गबाट अन्त अर्को नोटहरू छोएर गर्ने हुन्छ। अनकन्सियस माइन्डमा के हुन्छ भने कतै तपाईँको मैले सिर्जना सुनेको मेरो दिमागमा बसिरहेको हुन्छ, अनि ट्याक्क त्यो मिटरको गीत मिल्दाखेरि त्यो मिटरको मेलोडी आएर बाहिर आएका त्यस्ता थुप्रै घटनाहरू पनि छन्। अब अर्को कुरा के हो, लोकसङ्गीतमा कसैको कपिराइट पनि हुँदैन, किनभने त्यो कलेक्सन चिज हो, त्यो सङ्घ हो। त्यस कारण क्रिएसन व्यक्तिको हुन्छ, कलेक्सन त समूहको हुन्छ। त्यस कारण कलेक्सनमा कसैको पनि हुँदैन। उहाँहरूले अब त्यसलाई कुन अब सङ्गीत भन्नुभएको छ कि लय भन्नुभएको छ त्यो परको कुरा रह्यो। त्यसले गर्दा मलाई लाग्छ यो क्रिएसन रिक्रिएसन यस्तोमा जानुभन्दा हामी के गरौँ भने न त्यो हामी वर्षमा 5वटा 6वटा गर्ने या भकाभक मैले धेरै गरेपछि भएँ भन्नुभन्दा पनि राम्रो सिर्जना गरौँ, भइरहेको लोकप्रियतालाई बदनाम नगरौँ, विवादित नबनौँ, नेपाली सङ्गीतलाई कसरी हुन्छ उठाउने प्रयास गरौँ भन्छु मैले चाहिँ।
जस्तो कि सर यहाँलाई मैले पटक पटक जोड्न चाहिरहेको र यहाँबाट बुझ्न चाहिरहेको कुरा चाहिँ यहाँ चिरपरिचित सङ्गीतकार हुनुहुन्छ, यहाँले थुप्रै गीतहरूमा सङ्गीत भरिसक्नु भएको छ, यस अर्थमा पनि मैले बुझ्न खोजिरहेको छु। जस्तो कि यो गीत सङ्गीत भनेको या लोकगीत भनेको त पुरानो गीतबाट नै त्यसैबाट प्रभावित भएर नै गरिन्छ भनिन्छ, त्यसरी त्यो पुरानो गीत सङ्गीतलाई जगेर्ना गर्नलाई पनि गरिन्छ भनिन्छ।
हो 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 गरिन्छ।
यो विषयलाई लिएर चाहिँ के भन्नुहुन्छ यहाँ?
अब यस्तो रह्यो, खास कुरो के हुन्छ भने हेर्नु, संसारमा शास्त्रीय सङ्गीत र लोक सङ्गीतलाई कपिराइट नराख्ने भन्छ क्या।
त्यो पनि भएको हुनसक्छ कि त्यहाँ?
किनभने शास्त्रीय सङ्गीत चाहिँ कहिलेबाट निर्माण भयो भन्ने त्यसको हामी समय ट्याक्कै भन्न सक्दैनौँ। किनभने अब लोकगीतमा पनि त्यो सबै समूहले गाउँदै आयो, बनाउँदै आयो, त्यो कसैको व्यक्तिगत सिर्जना हो। जसरी आधुनिक गीतहरूमा चाहिँ आफ्नो व्यक्तिको सिर्जना हुन्छ लेखनमा, सङ्गीतमा, गायनमा, होइन। त्यसले गर्दाखेरि त्यो जुन तपाईँले सोध्न खोजेको त्यो कसैको पनि हुँदैन भन्ने कुरामा के भयो भने त्यसलाई पुनर्ताजगी राख्नका लागि कसैले गरेको चिजलाई फेरि हामी ठ्याक्कै त्यही गर्नुपर्छ भन्ने छैन। र अहिले मलाई लाग्छ हेर्नुहोस्, पछिल्लो समयमा धेरै वर्षको लोकगीतहरू नआएको, किनभने त्यो लोकगीत त लोकजीवनसँग जीवन्त रहेको, जोडिएको, त्यो ग्रामीण परिवेशमा रहेको चिजहरूलाई गएर सङ्कलन गर्ने अनि त्यसलाई ल्याएर
अहिले त त्यो गीत त निकै चर्चित पनि भएको छ, फेरि निकै युवा पुस्ताहरूमा गीत सङ्गीत नसुन्ने, लोकगीत नसुन्ने युवा पुस्ताहरूको माझमा पनि एकदमै लोकप्रिय भएको सुन्न थालेको छ कि लहर नै लागेको छ कि।
त्यही त होइन। जस्तो तपाईँले जोड्न खोजेको त्यो प्रकाश सपुतकै कुरालाई मात्रै हो भने उहाँको प्रस्तुतिकरणप्रति म सेल्युट गर्छु क्या। जसरी आएको थियो नि, अहिले चाहिँ 3 लाख 4 लाख नभएर लोकदोहोरीमा भिडियो बनाउन नसकिने अवस्था आयो भन्ने कति गीतहरू आइरहेको अवस्थामा उहाँले यस्तो राम्रो प्रस्तुति गरिदिनु भयो कि हाम्रो मौलिक लोकसङ्गीत जहाँ चाहिँ चट्ट हामी परिवारसहित बसेर हेर्नु त त्यहाँ आउने त्यो ढिलो आयो कडा आयो भन्ने एउटा चाहिँ नेपालभरि चर्चित एउटा डायलग बन्यो, जो फिल्मबाट बन्दैन थियो होइन। विभिन्न डायलगहरू छन्, त्यो के हो आउनु त्यो ढुङ्गा पनि बज्यो, कस्तो राम्रो डायलग, उहाँको प्रस्तुतिकरण चाहिँ सबै राम्रो छ क्या। तर के भने जुन त्यो सिर्जनामा उहाँलाई जुन एक प्रकारको त्यो खोट लाग्यो नि, त्यस कारण अब उहाँ बचेर गर्नुहुन्छ जस्तो लाग्छ। त्यो लोक सङ्गीतका जसरी पस्किनु पर्थ्यो मौलिक ढङ्गबाट प्रस्तुतिकरणमा कुनै शङ्का रहेन। अब सिर्जनामा जुन त्यो निकटता देखियो लयको, त्यो प्रस्तुति लय सिर्जनामा, अब त्यसले गर्दाखेरि त्यो रिक्रिएसन र क्रिएसन आयो, त्यो मलाई चाहिँ बडो ताजुब लागिरहेको छ, कसरी आयो यो शब्दहरू भन्ने, त्यसरी एग्रिमेन्ट गर्नु हुँदैन थियो भन्ने लाग्छ। म एउटा स्रष्टा भएर हेरिरहँदा मैले बरु हात उठाउनु पऱ्यो नि त, म प्रभावित भएँ, छोडिदिएँ। अब भयो भने कि आर्थिक अधिकार पनि आउनु पऱ्यो। अब हामीले दुःख गर्ने भनेको त त्यसबाट आर्थिक आर्जन पनि हुनु पऱ्यो नि त। हाम्रा सिर्जनाहरूबाट सबै रमाइरहने अनि एउटा स्रष्टा चाहिँ बाटोमा हिँडिरहने मरिरहने त हुँदैन। त्यसकारण होटेलमा बजे बापत, सार्वजनिक ठाउँमा बसे बापत, गाडीहरूमा बजे बापत, रेडियोहरूमा बजे बापत, या त अब यस्तो कस्तो भने सृजनात्मक अन्तर्वार्ता, सृजनात्मक कुरा गरे बापत पनि आउने जुन त्यो रोयल्टी छ नि, त्यसले गर्दाखेरि कुनै कुनै ढङ्गबाट पनि त्यो साङ्गीतिक पक्षबाट सामूहिक रूपमा आर्जन हुन्छ भने त्यसको केही पर्सेन्ट त उसले पाउनुपर्छ नि। त्यस्तो अवस्थामा हामीले आर्जन गर्ने जुन आर्थिक आर्जन हो त्यसमा चाहिँ अर्कालाई छोडिदिनु भएको छ। अब त्यो बुझ्न सकिएन। अब उहाँले शम्भु राई सरको पनि के होला भने एउटा सम्मान हो, मैले भाइ पुस्तालाई चाहिँ आर्थिक उसले लियोस् तर मेरो क्रिएसन चाहिँ म स्थापित गराउँछु भन्ने पनि होला। त्यसले गर्दाखेरि जस्तो शास्त्रीय सङ्गीतमा के हुन्छ भने त्यो नोटहरू लाग्नै पर्छ, त्यसलाई कसैले कपी गरे भन्नै मिल्दैन।
यो रागमा छ भने यो नोटहरू लाग्नै पर्छ। अब तपाईँले बनाउँदा पनि त्यही नोट लगाउने हो, मैले बनाउँदा पनि त्यही नोट या चाहिँ सुरहरू लगाउने। त्यसले गर्दा अब त्यो कसको चोर्या भन्ने तपाईँले। तर तपाईँ ब्रिफिङ गर्न सक्नु पऱ्यो, तपाईँको सङ्गीतको अध्ययन हुनु पऱ्यो कि मैले यो रागमा आधारित भएर यो नोटहरू लगाएर गरेको छु, त्यसकारण त्यो लोक सङ्गीतमा पनि त्यो रागहरू हुन्छ, त्यसको आरोहमा यो हुन्छ, अवरोहमा यो हुन्छ, यसरी लाग्छ र यो गीत यो स्थान विशेषको हो, यो जाति विशेषको हो, यहाँबाट मैले यो देखेको हुँ, यहाँबाट यसलाई चाहिँ यसलाई यहाँ यसरी प्रस्तुत गरिन्छ, यसलाई मैले सङ्कलनका माध्यमबाट ल्याएर प्रस्तुत गर्न खोजेको सञ्चार माध्यमका बाट, र यो ठाउँमा यो जातिले यसरी यो बेला यसरी गर्ने चिज हो, त्यसकारण म यो कुरामा प्रष्ट छु भन्ने कुरा जब भन्न सक्नुहुन्न भने तपाईँ लोकगीत सङ्कलकै होइन, तपाईँले लोकगीत ल्याएकै होइन त्यो सङ्कलन गरेर। किनभने जब हामी अहिले 7 प्रदेशमा छौँ, सयौँ जात जाति भाषाभाषी छन्, त्यो समुदायले त्यो पर्व या त्यो चाड या त्यो समयमा त्यो ड्रेसअपमा यसरी यो भाषा शैलीमा यसरी यो वाद्ययन्त्रसहित यसरी प्रस्तुत गर्ने चिज हो र मैले त्यसलाई सङ्कलन गरेर ल्याएर प्रस्तुत गरेको चिज हो, यो कसैको कपिराइट हुँदैन, मैले सङ्कलन गरेको चिज हो भन्ने ताकत हामीले अध्ययन गर्नु पर्यो क्या। यस नत्र त हामी यस्तै जहिले पनि विवादित हुन्छ। गीतसँग गीत नमिलेर के मिल्छ त?
जस्तो कि सर,
मान्छेसँग मान्छेको अनुहार मिले जस्तो लाग्छ होइन, दुधसँग दुध मिल्छ, हरेक कुराहरू मिल्छन्, तर मिसिएको दुध पनि छुट्याउन सकिन्छ भन्छ भने गीत छुट्याउन सकिन्छ। तर तपाईँ प्रभावित नहुनुहोस्, हे बाबा कसैको जस्तो नगर्नु, त्यो भइसक्यो। तपाईँ फरक परिचय बनाउन आउने क्रिएटर भनेको त हेर्नुहोस्, मान्छेले जहाज बनाएर आकाशमा उडाउनेलाई वैज्ञानिक भने नयाँ शब्द सङ्गीतका माध्यमबाट आउने पनि वैज्ञानिक हुन्। किनभने नेपाली सङ्गीतको अस्तित्वमा नभएको चिजलाई अस्तित्व स्थापित गर्ने मान्छे, रिसर्च गर्ने मान्छे होइन, त्यो त एक्स्ट्रा पर्सनालिटी हो नि। त्यस कारण तपाईँको एक्स्ट्रा सिर्जना हुनु पऱ्यो। तर के गर्नुभयो, तपाईँ चोर्नुहुन्छ, सार्नुहुन्छ, अर्काबाट प्रभावित हुनुहुन्छ, त्यसको जस्तो गर्न खोज्नुहुन्छ भने त त्यसको कुनै अर्थ रहन्न र त्यो सिर्जनाले कुनै गति पनि लिन्छ जस्तो मलाई लाग्दैन।
अब हामी अन्तिममा जाउँ, निष्कर्षमा जाउँ। यसै विषयलाई लिएर धेरै विवादित पनि बन्यो।
हो हो।
जस्तो एउटा लिजेन्डरी, एउटा विख्यात गायकले अहिले आएको पछिल्लो पुस्तामा एउटा क्रेजका साथ आउनुभएको एउटा गायकलाई अझ उत्साहित बनाउने, अझ अगाडि ल्याउनको लागि अझ बाटो बनाइदिने, देखाइदिने, दिशानिर्देश गरिदिने अझ सकेसम्म त्योभन्दा पनि अहिले त हतोत्साहित गर्नकै लागि एउटा कपिराइटको दाबी लिएर त्यहाँसम्म पुग्नु, स्टेजसम्म पुग्नु शम्भु राईको गल्ती सही थियो या गलत थियो कदम?
गर्ने। अब यस्तो हो, अब सुन्नुहोस् है, त्यो गीतलाई अलि राम्ररी सुन्नुपर्ने होला होइन। अब त्यो कति पर्सेन्ट यही समस्या यहाँनिर भयो कि हाम्रो के भयो भने कति बार त्यसको म्युजिक मिलेको छ भने त्यसलाई साभार गरेको मान्ने, या कतिवटा शब्द या अक्षर मिलेका छन् भने त्यसलाई कपी गरेको मान्ने भन्ने कुरा कहीँ अहिलेसम्म लेखिएको छैन। ल, म चाहिँ एउटा सङ्गीतमा कर्म गरिरहेको मान्छे, विभिन्न सङ्घ संस्थामा पनि आबद्ध छु, त्यो कुराहरू कहीँ पनि आजसम्म त्यो निर्देशिका, त्यो नीति नियम तयार गरिएको छैन होइन।
यहाँले ठ्याक्कै भनिदिनुहोस्, एउटा परिचित सङ्गीतकारको हिसाबले यसमा को गलत को सही ठ्याक्कै?
अब को गलत र को सही भन्ने कुरा अब यसो हुन्छ हेर्नुहोस्, त्यो शम्भु राईको 100% सिर्जना हो भने त्यो रिक्रिएसन भएर फेरि आउनु हुँदैन थियो, उहाँलाई त्यो रिक्रिएसनको लागि छुट दिनुहुन्न त्यो भन्नुहोस् होइन। या अब भाइले गरेको छ यस्तो त्यो शैलीको ठिकै छ भनेर कि चित्त बुझाइदिनु पऱ्यो। अब यो कसै केही कुराको पनि होइन एउटै मात्रै बाटो त हुँदैन, जे कारण दुईवटा पाटाहरू त हुन्छन्। त्यसकारण शम्भु राईकै हो 100% भने चाहिँ उहाँले त्यसलाई साभार गर्ने प्रयत्न गर्नुहुन्न थियो, शम्भु राईको सम्मानका लागि छोड्नु पर्थ्यो होइन। या उहाँले सार्नुभयो 100% मिलेकै छ भने फेरि अब त्यसो भए त अब सबै गीतहरू त्यसरी रिक्रिएसन गर्दै लग्यो भइहाल्यो, रिक्रिएसनमा नाम राखिदियो, सबै गीतहरू भत्ताभुङ्ग हुँदै जाने भयो नि त त्यसरी त। त्यसले गर्दा तपाईँले जुन भन्नुभयो नि प्रकाश सपुतले त्यो गीत ल्याएका कारणले लाखौँ मान्छेले हेरे, करोडौँ मान्छेले हेरे, फेरि यो पुस्ता त फेरि खुसी भयो एकदम गजब, फेरि प्रकाश सपुतका पक्षमा ताली बजाउने र उहाँको त पक्षमा पनि ताली बजाउने। हेर्नुहोस्, त्यही गीतका कारणले आज एउटा जातीय सद्भाव खलबलिरहन सकेको थियो, जात जातिको विभिन्न उच्चारणहरू गाली गर्ने, मुख छोड्ने पनि अवस्था पुगिसकेको थियो होइन। त्यसले गर्दा हेर्नु त्यो गीतले त्यस्तो असर गर्छ क्या समाजलाई। त्यसकारण म के भन्छु भने हामी एकचोटि सोचौँ, त्यो साभारको नाममा रिक्रिएसनको नाममा व्यथित चाहिँ नगरौँ भन्छु मैले। कसैले कम्तीमा अग्रजहरू पनि सम्मान गरौँ, उहाँहरूले बाटो देखाउनु भयो, खनिदिनु भयो, हामीलाई हिँड्नु सजिलो भएको। भोलिका दिनमा त्यसरी चाहिँ सिर्जनाहरूलाई रिक्रिएसनको नाममा अगाडि लग्ने प्रयत्न चाहिँ कसैले पनि नगरौँ। हो ठिक छ, शम्भु राई सरले 100% आफ्नो हुँदाहुँदै पनि भाइ पुस्तालाई एउटा चाहिँ ल ठिक छ, उसलाई चाहिँ निरुत्साहित हतोत्साहित गर्न हुन्न, मैले रिक्रिएसन गऱ्यो त्यसलाई म छुट दिन्छु भनेर पनि उहाँले त्यो राखे हुनसक्छ फेरि होइन। तर म के भन्छु भने त्यस्तो पनि हुँदैन, किनभने उहाँ सुझबुझका साथ नेपाली सङ्गीतका लागि एउटा चाहिँ बौद्धिक क्षेत्रमा काम गर्नका लागि आइसकेपछि कि क्रिएसनको क्रिएसनै हुन्छ, जसको त्यसैको हुन्छ, त्यो दुईतिर बाँड्यो कि चाहिँ सामूहिक हुनुपर्ने हो होइन। तर त्यो त पहिले गरिसक्नु भएको थियो भन्ने कुरा पनि आयो। त्यसले गर्दाखेरि म के भन्छु भने अब हामी यो क्रिएसन रिक्रिएसन भन्दा पनि गुड क्रिएसन, राम्रो सिर्जना गरौँ कि नेपाली सङ्गीतलाई माथि उठाउँ, कसैको जस्तो नगरौँ, त्यो कतै नसुने जस्तो सङ्गीत गरौँ न हो। किनभने हजारौँ रागहरू निर्माण गर्न सकिन्छ भने त्यो त्यहीँनिरै ठ्याक्कै हुनुपर्छ भन्ने त छैन नि त। र त्यसलाई डिफाइन गर्ने क्षमता राखौँ। आजको समय भनेको गीत लेख्ने मान्छेले मिडिया या औपचारिक समारोहमा प्रत्येक अक्षरको बारेमा मैले यो लेखेको भन्न सक्ने ताकत राख्नुपर्छ। सङ्गीतकार, गायक, गायिका या बजाउने कसैले जे चिजको तपाईँ प्रस्तुति दिनुहुन्छ नि, त्यो कुराको प्रत्येक अक्षर अक्षरको बारेमा बोल्न सक्ने, भन्न सक्ने ताकत हुनुपर्छ, त्यो अध्ययन हुनुपर्छ। नत्र भने त्यो पहिलाकै ढङ्गले गरेको क्रिएसन र रिक्रिएसनमा अल्झ्यौँ भने हामी यहीँ हुन्छौँ, कहीँ पनि जाँदैन, नेपाली सङ्गीत अझ ब्याक हुने हो र हामी एकअर्कामा त्यो हिलो छ्यापाछ्याप हुन्छ। त्यसकारण अग्रजलाई सम्मान गरौँ, अनुजलाई प्रोत्साहन गरौँ। नेपाली सङ्गीतमा लाग्नेहरूले सङ्गीतको राम्रो अध्ययन गरेर आउँ कि आफ्नो सिर्जनामा कुनै पनि विवाद हुँदाखेरि त्यसको डिफाइन आफै गर्न सक्ने, तर्क दिन सक्ने सङ्गीतकर्मीहरू बनाउँ भन्ने मलाई लाग्दछ। ती गीतमा गाएका गायक गायिकाहरू, गीत लेखेका गीतकारहरू र सङ्गीत गरेका सङ्गीतकारहरूलाई सोध्नुहोस् आजका दिनसम्म पनि गएर के लेखेँ, के सङ्गीत गरेँ, के गाएँ भन्ने कुरा धेरैलाई थाहा छैन। किनभने तपाईँमा सङ्गीतको अध्ययन हुनु पऱ्यो कि मैले यो यो सुरमा भएको चिज गाएँ, मेरो गीतको विषय यो हो र अरूले नउठाएको विषय मैले शब्दमा उठाएँ, अरूले नगरेको सङ्गीत मैले यो यो गरेँ, फरक गरेँ र मैले अरूले नगरेको गीत यो गाएँ र मैले गाएको चिज यो हो, यो यो स्वरहरू लागेको छ, यो रागहरूमा छ, यसरी यो तालमा छ भनेर भन्न सक्ने केही औँलामा गन्ने मात्रै पाउनुहुन्छ भने तपाईँ जीवनमा कर्म गर्नु के गरे भन्ने पनि थाहा पाउनुहुन्न भने त योभन्दा दुःखद कुरो केही हुनसक्छ भने अब भन्दाखेरि बढ्ता जान्ने भयो, तितो बोल्यो भन्ने होला, तर तपाईँ के गरिरहनु भएको छ भन्ने त थाहा हुनु पऱ्यो नि त। तपाईँ त अनकन्सियस माइन्डमा जहिले पनि काम गर्ने भने अहिले त अन्त पो छैन त। अहिले काठमाडौँमा त तपाईँ बाटो बाटोमा स्कुलहरू छन् म्युजिकका, तर तपाईँ लाज मान्नु भएन। हाम्रो त के देखियो भने टाकन टुकन आफूलाई मिल्ने जस्तो एउटा गीत लेखिहाल्ने, सङ्गीत गाइहाल्ने, चर्चा कमाइहाल्ने, त्यहाँबाट फेरि अब सिक्न जान पऱ्यो, ओहो लाज हुन्छ कि म जस्तो चर्चित मान्छे के भन्लान् कसो भन्लान्। तपाईँ चर्चित भएर के गर्नुहुन्छ? तपाईँ चर्चित भन्दा 10 गुणा ज्ञान भएको अरूको पुस्ता सशक्त भएर आउँदैछ, तपाईँलाई हात पन्साएर अगाडि साइड लगाएर ऊ अगाडि आउँछ। त्यस कारण तपाईँ त प्रत्येक समय सङ्घर्ष गरिरहने हो नि, त्यस कारण त्यो अध्ययन चाहिँ अत्यन्त आवश्यक छ भन्छु कि मैले।
यो नेपालमा गीत सङ्गीत र नृत्यलाई त्यति प्रायोरिटी दिइँदैन क्या धेरै, परिवारबाट पनि त्यति दिँदैन। अहिलेका पुस्ताहरू अहिलेलाई गीत सङ्गीतमा लाग्न, आफ्नो करियर खोज्न लागिरहेका पुस्ताहरू पनि हुन्छन् होइन। यहाँले चाहिँ त्यो परिवारमा कति सङ्घर्ष गर्नु पर्यो, यसमा नलाग, यो राम्रो छैन, अझ यहाँ त सङ्गीतकार हुनुहुन्छ, यहाँ त दृश्यमा हुनुहुन्न, अझै देखिँदैन, यहाँ त दृश्यभन्दा बाहिर पर्दा पछाडि हुनुहुन्छ एउटा होइन।
बाहिर
यस विषयलाई के कति सङ्घर्ष गर्नु?
होइन, हेर्नुहोस्, यो घर परिवारका त धेरै अझ जो अहिले चाहिँ अलिकति बौद्धिक बुझ्ने परिवारका भनिन्छ नि, उहाँहरूले पनि त्यो सङ्गीतलाई त्यो पोजिटिभ ढङ्गले हेरेको अझै पनि देखिँदैन। अनि त्यो परिवारले नहेरी त्यही परिवारको एकजना मान्छे ठुलो नेता भएर गइरहेको हुन्छ, फेरि त्यसले त्यो मन्त्रालय चलाइरहेको हुन्छ, त्यो विभाग चलाइरहेको हुन्छ, त्यसले हेर्ने दृष्टिकोण पोजिटिभ हुँदैन। त्यही कारणले यो क्षेत्र पछि परिरहेको। जस्तो आज त्यो विवादका नीति नियमहरू किन बनेनन् भनिरहेको छु नि मैले। त्यसकारण हामी के गर्यौँ भने कुनै पनि अध्ययन बिना जहाँ चाहिँ त्यो शैक्षिक योग्यताको मापदण्डै तोकिएको छैन एउटा नेता बन्नको लागि, तर एउटा कलाकार बन्नको लागि युनिभर्सिटी त तयार छ है। फेरि त्यो नलेज त हुनुपर्छ तपाईँ प्रस्तुति दिनका लागि होइन। कुनै एउटा नेताले दिएको चाहिँ बेतुकै भाषण पनि भयङ्कर ठुलो जस्तो लाग्ने, त्यो चाहिँ ढाँट र छल फटा कुराहरू बोलेर भोट फेर्नका लागि बोलिरहेको हुन्छ। तर एउटा कलाकारले एउटा चाहिँ राष्ट्रको समृद्धिका लागि या चाहिँ आफ्नो राष्ट्रको पहिचानका लागि गरिरहेको सिर्जनालाई हेर्ने काम चाहिँ त्यति ठिक होइन भन्ने र गीत सङ्गीत वाद्य नृत्य चाहिँ यिनी चाहिँ त्यो पृथ्वीमा अटोमेटिक अक्सिजन आउँछ नि, त्यस्तै सित्तैमा आउँछ भन्ने जस्तो बुझाइ छ नि। यही कारणले गर्दाखेरि बर्बाद भयो। सानो साधनाले हुन्छ यो चिज होइन। तपाईँ सुन्दा चाहिँ बडो मन्त्रमुग्ध हुनु, ओहो भन्ने, तपाईँले त्यो भोट माग्नका लागि चाहिँ त्यसलाई प्रचुर मात्रामा प्रयोग गर्ने, त्यसपछि चाहिँ रस चुसेर फालेको त्यो खोस्टो जस्तो छोडिदिने कलाकारहरूलाई हेर्ने जुन दृष्टिकोण छ नि त्यो खतम हो। र के छ भने यसलाई अनुत्पादक क्षेत्रको जस्तो रूपमा जुन हेरियो नि, हामीले किताब लेख्ने फ्रीमा बाँड्दै हिँड्ने, गीतहरू चाहिँ बाँड्दै हिँड्ने, यो जुन ढङ्गले बिना आर्थिक आर्जन चाहिँ स्टेजहरूमा प्रस्तुत गर्ने जुन देखियो, अग्रजहरूले दुःख पाउनुभयो र मर्ने बेला उहाँहरूलाई एकदम तितो भाषामा भन्दा ओढाउने कात्रो नहुने, जलाउने दाउराहरू नहुने अवस्थामा जुन परिवारले देख्नुभयो नि, यता लाग्दाखेरि तँलाई अप्ठ्यारो होला है भन्ने हिसाबले त्यो सजग बनाउन खोजेको हो। तर सबै क्षेत्रमा मान्छे सक्सेस छन् त छैनन् नि। साहित्य, सङ्गीत, कला, संस्कृतिमा ल कमी भयो अरे, अन्य क्षेत्रमा पनि सबै सक्सेस त छैनन्। त्यसकारण सक्सेस हुनका लागि तपाईँ यति प्रयत्न गर्नु पऱ्यो कि कम्तीमा पनि म चाहिँ त्यो विधाको उत्कृष्ट 10 टप 10 भित्र आउँछु भन्ने मान्छेहरू त रजगजकै साथ बाँचेका छन्। त्यसकारण तपाईँ टप 10मा उत्कृष्ट 10 भित्र आउनलाई त तपाईँले कति मिहिनेत गर्नुपर्छ होला। मैले भने नि, त्यो अस्तित्वमा नभएको चिजलाई अस्तित्वमा ल्याएर तपाईँले छुट्टै परिचय बनाउनका लागि त्यो पनि तपाईँले भने जस्तो एउटा गीतकार र सङ्गीतकारलाई त कति गाह्रो छ भने त्यो एउटा गायकले गीत हिट भएर संसारभरि गाएर हिँडेर आउँछ, मैले गाउँदै गरेको गीतको सङ्गीतकार र गीतकार यो भन्ने सबै भने आउँदैन,
हो, त्यो नेपथ्यमा नहुने, नेपथ्यको चाहिँ
नेपथ्यमा हुन्छ। अनि त्यहाँबाट स्ट्रगल गरेर आफ्नो लाइफस्टाइल चलाउनका लागि अर्को कर्म नगरेर केवल सङ्गीतमा मात्रै बाँच्नका लागि धेरै ठुलो सङ्घर्ष गरिरहेको हुन्छ। तर सम्भव छ कि हामी सकारात्मक सोच राखौँ, जीवन आशामै चल्छ, त्यसकारण भोलि उज्यालै हुन्छ, हामीले गऱ्यौँ भने सकिन्छ। सङ्गीतमा लागेर पनि अथक मिहिनेत गऱ्यौँ भने एउटा ठुलै बिजनेसम्यान जस्तो राम्रै ढङ्गले बाँच्न सकिन्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँले पक्कै पनि एकदमै विचारणीय र शोचनीय विषय चाहिँ उठान गर्नुभएको छ। यसलाई अनुसरण गर्नुहुनेछ भावी पुस्ताले, यही अपेक्षा गरौँ। यहाँले समय समाजका लागि यहाँलाई म हार्दिक धन्यवाद।
एकदमै धन्यवाद, जुन मलाई पनि यसरी आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।